राजनीतिक स्थायित्वको एजेन्डा बोकेर बनेको कांग्रेस एमालेको गठबन्धन अहिले आफै ढल्ने अवस्थामा छ। संविधान संशोधन लगायतका विषयमा समझदारी गरेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सत्ता सुम्पिएको कांग्रेस अहिले ओली र ओलीको निर्णयप्रति रुष्ट हुन थालेको छ। संविधान संशोधनका लागि बहुमत पुर्याउने कसरत भइरहेको बेला ओलीले एमालेकै बहुमत पुर्याएर 2087मा मात्र संशोधन गर्ने अभिव्यक्ति दिएपछि यी दुई दलको खटपट झन बढ्न थालेको छ। त्यसो त सत्ता साझेदारी गरेबाट नै प्रधानमन्त्री ओलीको काम कारवाही र निर्णयप्रति कांग्रेसका धेरै नेताहरू असन्तुष्ट छन्। आफ्नै दलसँगको गठबन्धन र समझदारीमा प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीको कामप्रति कांग्रेसले नै प्रश्न उठाइरहेको छ। या भनौं नेपाली कांग्रेस आफ्नै सरकारप्रति सन्तुष्ट छैन। ओलीपछि कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने लिखित सहमति भएकाले संस्थापन पक्षका नेताहरू गठबन्धनको विरुद्धमा त्यति बोलेका छैनन्। तर कांग्रेसमा इतर पक्षको नेतृत्व गरिरहेका नेता शेखर कोइराला भने सरकारले अपेक्षित गति लिन नसकेको भन्दै असन्तुष्टि पोखिरहन्छन्। राजनीतिक स्थायित्वका लागि कांग्रेस एमाले मिल्नुपर्छ भनेर आवाज उठाउने मध्येका कोइराला अहिले गठबन्धन पश्चात अपेक्षित काम भएन भन्दै आलोचनामा उत्रेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको 2.5 महिना नपुग्दै उनी सरकारको कामप्रति प्रश्न उठाउन थालेका थिए। राष्ट्रिय विपदकै बेला चुकेको ओली सरकारले सहमति अनुसार लय समात्न नसकेको कोइरालाले दावी गर्दै आएका छन्। बाढी पहिरो विपदको बेलामा प्रधानमन्त्री अमेरिका भ्रमणमा हुँदा पनि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारीमा रहेका प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखकले कुनै ठोस काम गर्न नसकेको भन्दै कोइराला लगायत इतर पक्षका धेरै नेताहरू आलोचनामा उत्रेका थिए। उद्योगीहरूबाट डेडिकेटेड र ट्रङ्क लाइनको महसुल भुक्तानी गर्ने विषयलाई लिएर प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई कारवाही गर्ने हटाउने सरकारको योजनाप्रति कोइरालाको असमर्थन थियो। बालुवाटारमा सर्वदलीय बैठक राखेर उपसभामुख इन्दिरा राणालाई हटाउन गरिएको निर्णयप्रति पनि कोइरालाको आपत्ति नै थियो। सरकारले संविधानमा लेखिएको प्रदेश संरचनाको अधिकारलाई पनि संकुचित गरेको भन्दै उनी असमर्थक अभिव्यक्ति दिइरहेका हुन्छन्। कोइराला संस्थापन पक्षमा रहेका कांग्रेसकै मन्त्रीहरूको समेत आलोचना गर्छन्। कान्तिपुरले लिएको एक अन्तर्वार्तामा उनले नेपाली कांग्रेसकै नेतृत्वबाट पर्यटन मन्त्रालय सम्हालेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको कार्य उपलब्धिमा प्रश्न उठाएका छन्। मन्त्री पाण्डेले हवाई भाडाको व्यवस्थापन गर्न नसकेको कोइरालाले दावी गरेका छन्। मुलुकमा ठूलै परिवर्तन गर्छौं भन्ने आशा जगाउँदै सत्ता साझेदार गरेका यी दुई ठूला दल अहिले एक आपसमै लडिरहेका छन्। अझ नेता शेखर कोइरालाका असन्तुष्टि र अभिव्यक्ति सुन्दा र हेर्दा दुई दलमा मात्र होइन, आफ्नै पार्टीमा समेत नेताहरू एकमत देखिँदैनन्।